ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि नारद मुनि द्वारिकामा आउनुभएको थियो र कृष्णका बुवा वसुदेवजीले नारदजीलाई प्रणाम गर्नुभयो, उहाँको सेवा गर्नुभयो र जिज्ञासा राख्नुभयो। वसुदेवजीले सोध्नुहुन्छ कि कल्याणको मार्ग के हो र भागवत धर्मको परिभाषा के हो भनेर। नारद मुनिले यद्यपि यसको उत्तर दिन सक्नुहुन्थ्यो आफैले, त्यही पनि आफूले नदिएर नवयोगेश्वरको उदाहरण दिँदै बताउनु भएको थियो कि एकपालि जब महाराज निमीको राज्यमा योगेश्वरहरू आउनुभयो तब महाराज निमीले पनि सोही प्रश्न राख्नुभएको थियो र जुन उत्तर महाराज निमीले पाउनुभयो योगेश्वरहरूद्वारा सो बताउँछु भनेर नारद मुनिले यसरी प्रश्नको उत्तर दिनुभयो वसुदेवजीलाई। र हामीले तिनवटा विश्वासका बारेमा पनि श्रवण गरेका थियौँ र जसको उदाहरण हामीले द्रौपदीको वस्त्रहरणको घटनाको बारेमा हामीले सुनेका थियौँ र कसरी भगवानले उहाँलाई बचाउनुभयो अथवा उहाँको लाज राख्नुभयो। तत्कुरुस्वर मदर्पणम, यो समर्पणको भावना, समर्पणको दृष्टि अति नै आवश्यक छ। र जुन भागवत धर्ममा चल्छन् उनीहरूलाई पनि भागवत भनिन्छ। मैले एक दिन भनिसकेको थिएँ कि जुन भगवानको हो त्यो भागवत हो। जुन भगवानका मन्दिर छन्, जुन भगवानका भक्तहरू छन्, जुन भगवानका प्रेमी छन्, जुन भगवानका उपदेश छन्, जुन भगवानका हुन्, ती भागवत हुन्। र यसमा तीनटा गुणहरू छन्। पहिलो श्रेणीका भक्तको गुण के हो, के हुन् त भन्दा योगेश्वरहरू बताउँदै हुनुहुन्छ कि सर्वे भूतेषु यपश्येत् भगवत भावम आत्मनः भूतानि भगवती आत्मनि एष भागवतोत्तम। अर्थात् उत्तम कोटिको भागवत त्यही हो जसले कमिलादेखि लिएर हात्तीसम्म सबैमा भगवानलाई देख्छन्। गोस्वामीजी भन्नुहुन्छ नि, सिया राममय सब जग जानी, करहु प्रणाम जोर जुग पाणी। मच्छरमा पनि, कुकुरमा पनि, गधामा पनि, हजुरहरूमा पनि, ममा पनि, माथि पनि, तल पनि, यो प्रथम श्रेणीका भक्तको स्वभाव हो। गीतामा पनि भगवानले भन्नुहुन्छ नि, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सपाके च पण्डित समदर्शन। यो स्वभाव प्रथम श्रेणीका भक्तहरूको हो। र दोस्रो श्रेणीका भक्तहरूको गुण के हो त भन्दा ईश्वरे तद अधीनेषु बालिशेषु दिशत सुच प्रेम मैत्री कृपोपेक्षा करोति स मध्यम। अर्थात् ईश्वरलाई जसले प्रेम गर्छ, भक्तसँग जसले मित्रता राख्छ, शत्रुको जसले अपेक्षा गर्छ, मूर्खमाथि जसले कृपा गर्छ, त्यो मध्यम श्रेणीको भागवत हो। र तेस्रो श्रेणीको अर्चयामेव हरये पूजां यः श्रद्धये हते न तद् भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृत। अर्थात् दिव्य देव प्रतिमाहरूमा पूजा अर्चना गर्नु, कसैसँग धेरै मतलब नराख्नु र देव मूर्तिमा देवताको पूजा गरिरहन्छन्, त्यो पनि भक्त हो। त्यसलाई प्राकृत भक्त भनिन्छ। तर उत्तम अधिकारी त त्यही हो जसले गोविन्दलाई बाहेक अरू कसैलाई देख्दैनन्। एउटैमा जसको मन लाग्यो त्यसलाई गीतामा भगवान कृष्णले भन्नुहुन्छ अनन्य, न अनन्य अनन्य। जगद्गुरु वल्लभाचार्य एक दिन जाँदै हुनुहुन्थ्यो श्रीनाथजीको दर्शन गर्न। पालकीमा बसेर जाँदै हुनुहुन्थ्यो। एउटा ब्रजवासी खेतमा घाँस काट्दै थियो। अगाडि अगाडि कोही हिँडेको थियो, बाटो छोडो बाटो छोडो, महाराजजी आउँदै हुनुहुन्छ भनेर। ती ब्रजवासीले भने, तिम्रो पूज्य श्रीमा के रातो झुन्डिएको छ र म बाटो छोडु भने तिमीलाई थाहा छैन महाराजजी अनन्य भक्त हुनुहुन्छ। ठिक छ हजुर, अनन्य त्यसो भए के म फनन्य हुँ त? वल्लभाचार्यजीले भन्नुभयो, भाइ ब्रजवासमा त सा लुकेको हुन्छ। पालकीबाट तल उत्रिनुभयो र सोध्नुभयो, भाइ यो फनन्यको अर्थ के होला? तिमीले भन, अनन्य कसलाई भनिन्छ? अनन्य त त्यसलाई भनिन्छ जुन गोविन्द बाहेक अन्त कतै भट्किन्न। अब हेर्नुहोस्, फनन्यको अर्थ हो कन्हैयाको बाहेक अरू कसैको नाम पनि नजान्नु र आफ्नो मनलाई कृष्णको चरणमा फसाउनु। यही त फनन्यक हो, म त फसेँ। भन्नुभयो, तिमीले यहीँ घाँस काट, म उताबाट जान्छु। जसको दृष्टि नै कृष्णमय हुनु। अनन्यको मतलब एउटाको पूजा अर्काको निन्दा होइन। अनन्यको मतलब हो, रुक्मणीजी जानुभएको थियो अम्बिकाको पूजा गर्न, तर त्यहाँ पनि उहाँलाई गोविन्द नै देखाइदिएको छ। जेमा हजुरको नजर जान्छ त्यसैमा हजुरले भगवानलाई देख्नुहोस्। नामदेवजी खाना पकाउँदै हुनुहुन्थ्यो, कुकुर आयो एउटा र रोटी लिएर गयो। ती महाराज घिउको कटौरा लिएर पछि पछि दौड्नु भएको छ।
अरे विठ्ठलनाथ, घिउ लगाउन त देऊ, सुखा रोटी लिएर कता हिँडेको भन्दै दौड्नु भएको छ। कुकुरबाटै विठ्ठलनाथ प्रकट हुनुभयो, जसमा नजर गयो त्यसमा गोविन्द देख्नु। जनक महाराजले सोध्नुभयो, माया के हो र त्यसबाट बच्ने उपाय के हो? योगेश्वरहरूले मायाको रूप बताउनुभयो। महाकाली, महासरस्वती, महालक्ष्मी, यी जुन महासरस्वती जुन माया हुनुहुन्छ उहाँले सृजन गर्नुहुन्छ। महालक्ष्मी जुन माया हुनुहुन्छ उहाँले पालन गर्नुहुन्छ र महाकाली रूपले शक्ति माया सबैको संहार गर्नुहुन्छ। यी परमात्माका दिव्य मायाहरू हुन्। शक्ति छ, यसको बिना केही चल्दैन। मायाबाट छुटकारा पाउने उपाय के हो भन्दा हेर्नुहोस्, माया पनि तिनवटा छन्। स्वजन मोहिनी माया, विमुखजन मोहिनी माया र स्वमोहिनी माया। विमुखजन मोहिनी माया कुन हो त भन्दा जब असुरहरूले अमृतको कलश खोसेर लए तब भगवान मोहिनी रूप बनेर आउनुभयो र दैत्यहरूको हातबाट अमृत कलश लिएर देवताहरूलाई पिलाइदिनु भयो र दैत्यहरू हेरेको हेरै भए। यसलाई भनिन्छ विमुख मोहिनी माया, विश्व मोहिनी। अर्को हुन्छ स्वजन मोहिनी माया। माता यशोदा र नन्द बाबा परम ब्रह्म आफ्नै अगाडि खेल्नु भएको छ, तर उहाँहरूले सोच्नु भएको छ कि भगवानलाई आफ्नो छोरो भनेर। र तेस्रो स्वमोहिनी माया। गौडीय मठमा दुई तिनवटा अति नै राम्रा ग्रन्थ छन्। यसै त सबै ग्रन्थहरू राम्रै छन्, तर दुई तिनवटा ग्रन्थहरू त कमालको वर्णन गरिएको छ। जस्तै विदग्ध माधव, उज्जवल नीलमणि र प्रेम पत्तारम। एउटा ग्रन्थमा लेखिएको छ कि जब गोविन्दले ऐनामा आफ्नो अनुहार देख्न थाल्नुभयो अथवा देख्नुभयो, तब देख्दा देख्दै गोविन्द आफैलाई लाग्यो कि म यति सुन्दर रहेछु भनेर, र आफ्नो स्वरूपलाई हेर्दा हेर्दै श्रीकृष्णलाई राधा भावको प्राप्ति भयो, किनकि आफ्नो स्वरूपको अनुभव स्वयंले गर्न सक्नु भएको छैन, आफ्नो सुन्दरताको। तब कृष्ण आफ्नै रूपलाई हेर्दा हेर्दै राधा बन्नुभयो र राधा भएर कृष्णको रूपको अनुभव गर्नुभएको छ। भन्नुहोस् हरे कृष्ण। यसलाई स्वमोहिनी माया भनिन्छ। यसलाई वैष्णवी माया पनि भनिन्छ। वैष्णवीम गतमो मायाम, जसलाई परमात्मा लीलाको सिद्धिको लागि स्वीकार गर्नुहुन्छ, यो त संसारलाई नचाउने माया हो। यसबाट छुटकारा कसरी पाउन सकिन्छ भन्नुहुन्छ? केवल गोविन्द स्मरण र नवधा भक्तिको उपदेश दिनुभयो योगेश्वरहरूले। भगवानको नामको कीर्तन गर्नु, स्मरण गर्नु, किनकि दैवी एष गुणमयी मम माया दुरत्यया मामे वाये प्रपद्यन्ते माया मेतन तरन्तिते। भगवद्गीतामा 7:14 भन्नुहुन्छ भगवान कि त्यही मायाबाट पार गर्न सकिन्छ र त्यसको अति सुन्दर वर्णन गर्नुभएको छ। कर्मको बारेमा राजाले सोध्नुभयो। कर्म, अकर्म र विकर्म तिनटैको व्याख्या गर्नुभयो योगेश्वरहरूले। कर्म अकर्म विकर्मेति वेदिवादो नलौकिक। भगवानका अवतारको प्रसङ्गको बारेमा जान्न चाहनुभयो, तब 24 अवतारहरूको व्याख्या गरेर भन्नुभयो, राजन, भगवानका अवतारहरू त सबै उत्तम छन्, तर कलियुगमा मानव कल्याणको लागि राम कृष्णको अवतार र उहाँको नामको स्मरण नै कल्याणकारी छ। ध्येयं सदा परिभवग्नम् अभिष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भगवान श्री रामको अति नै राम्रो बखान गर्नुभयो। त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मी, आफ्नो बुवाको आज्ञा पालन गरेर राज्य लक्ष्मीलाई छोडेर वनमा जुन जानुभयो र त्यहाँ गएर माया मृगम दहितयेप्सितमन्व धावत, मायाको मृगको पछाडि दौडिनुभयो। सुवर्णको पनि कहिले मृग हुन्छ र, तर पनि रामजी दौडिनुभयो। यो लीला गर्नु थियो। यस्ता श्री राघवेन्द्रको चरणमा प्रणाम गरौँ, गोविन्दको चरणमा प्रणाम गरौँ र जसरी भए पनि जीवनको मन रामकृष्णको चरणमा लागोस्। यही भागवत धर्म हो। उहाँप्रति विश्वास, उहाँप्रति सम्बन्ध जोड्नु र उहाँ नै अथवा उहाँमा नै समर्पित हुनु यही भागवत धर्म हो। जब योगेश्वरहरूले उपदेश दिएर जान लाग्नुभयो तब उहाँहरूलाई अभिनन्दन र पूजा गर्नुभयो। यता देवताहरू आएर भगवानको चरणमा प्रार्थना गरे। भगवानले सोध्नुभयो के काम पर्यो? देवताहरूले भने, भगवान हजुरले आउनुभन्दा पहिला हाम्रो प्रार्थना मान्नु भएको थियो, सुनिदिनु भएको थियो र हजुरले भन्नुभएको थियो कि म पृथ्वीको भार हटाएर छिटै फर्कनेछु अथवा फर्कने कोसिस गर्नेछु। भार त अब हटिसक्यो। भगवानले भन्नुभयो कसरी हट्यो? महाराज कंस त मर्यो, आगासुर, बाकासुर, भ्यौमासुर, केसी, सम्रासुर, जरासन्ध, शिशुपाल, दन्तवक्र आदि सबै मरिसके। कौरवहरूमा पनि जति पनि दुष्टहरू थिए सबै मरिसके। अब त हजुर फर्किनुहोस्। कन्हैयाले भन्नुभयो अब त सबैभन्दा ठुलो पृथ्वीको भार मेरो आफ्नै खानदान छ। भन्नुहोस् हरे कृष्ण। भगवानले भन्नुभयो मेरो वंशको यदुवंशको विनाशको बिउ उम्रिसक्यो र आश्चर्यको कुरा त यो छ कि यदुवंशको विनाशको कारण पनि भयो, त्यो पनि मेरो आफ्नै छोरो। बत्ती मुनि अँधेरो भने। हजुरले अझै केही दिनलाई प्रतीक्षा गर्नुहोस्, म छिटो नै फर्कने कोसिस गर्नेछु। भगवानले यसरी देवताहरूलाई आश्वासन दिएर फर्काइदिनु भयो। थाहा छैन कसरी उद्धवजीले थाहा पाउनुभयो र उद्धवजी आएर गोविन्दको चरण समात्नुभयो। उहाँलाई लाग्यो कि गोविन्दले आफ्नो लीलालाई समाप्त गरेर जाँदै हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोला। भगवानले सोध्नुभयो के भयो उद्धव? मैले सुनेको छु कि हजुरले लीलालाई समाप्त गरेर हजुर जाँदै हुनुहुन्छ, मलाई पनि सँगै लिएर जानुहोस्, म बिल्कुलै यहाँ एक्लो रहन्छु, म यहाँ एक्लै रहन सक्दिनँ। कन्हैयाले भन्नुभयो पहिले त तिमीले यो मनबाट निकाल कि म कहीँ जान्छु या आउँछु। उद्धव मेरो कोही आफ्नो हुँदैन र म कतै जान पनि जान्न। मलाई मान्छेले देख्छन् तब भन्छन् भगवान आउनुभयो र जब देख्दैनन् तब भन्छन् भगवान जानुभयो। तर वास्तवमा यो हो कि न म आउँछु न म जान्छु। उद्धवजीले भन्नुभयो भगवान म यो जान्न चाहन्छु कि अगाडि कलियुग आउँदैछ, कलियुगमा मान्छेको मनस्थिति अति विचित्रको हुन्छ। राम्रो कुरालाई मान्छेहरू कमैले ग्रहण गर्ने गर्छन्। कसैको प्रशंसा गर्ने हो भने अरे उहाँ त अति राम्रो मान्छे हुनुहुन्छ भनेर तब तुरुन्तै मान्छेहरूले भन्छन्, थाहा छ के भन्छन्? तिम्रो आफ्नै मान्छे होला त्यसैले प्रशंसा गरेको छ। र यदि कसैको निन्दा गर्ने हो भने भन्छन् हो ऊ अति नै खराब छ, अति नै खराब मान्छे थियो, यस्तो दुष्ट मान्छे त मैले कहिल्यै देखेको थिइनँ। तब मान्छेले तुरुन्तै सहमति गर्छन्, भन्छन् तिमीले त आज बल्ल थाहा पायो, मैले त 50 वर्षदेखि चिन्दै आएको। त्यो त्यस्तै हो, खानदानै त्यस्तै हो, खानदानै त्यस्तै छ। प्रशंसा गरे भन्छन् तिम्रो आफ्नो मान्छे होला त्यसैले भनेको, र निन्दा गरे भन्छन् आजभन्दा केही वर्षदेखि चिनेको हो र मैले, यस्तो भन्छन्। त्यस्तो मान्छेको मनस्थिति छ। सुख जसलाई चाहियो त्यसले सुखलाई खोज्छ, तर दुःख देख्ने जसको स्वभाव भइसक्यो, दृष्टि भइसक्यो, त्यसले सुखमा पनि दुःख निकालिहाल्छ। यस्तो छ मान्छेको मनस्थिति। त्यसैले कलियुगमा हजुरलाई प्राप्त गर्ने सजिलो उपाय, सर्वोत्तम तरिका के हो प्रभु? कन्हैयाले भन्नुभयो, अब म एकदम स्पष्ट रूपमा भन्छु कि यदि मलाई प्राप्त गर्नु छ भने एउटै तरिका छ, एउटा कुरा अपनाउनु, अर्को कुरा छोड्नुपर्छ। बास, मलाई पाउने तरिका यही हो। मनमा या त दुनियाँलाई बसाल्नुहोस् या गोविन्दलाई बसाल्नुहोस्। एउटा म्यानमा दुईटा तलवार कहिल्यै आउन सक्दैन, यानि एउटा जङ्गलमा दुईटा राजा हुन सक्दैन भने चाहिँ यदि म्यानमा दुईटा तलवार राख्ने कोसिस गरियो भने खोल चेतिन्छ, तलवार कमजोर भएर तलबाट भाँचिन्छ। त्यस्तै हाम्रो मन पनि एउटै छ। यो मनमा या त दुनियाँ बसालेर राख्नुहोस् या गोविन्दलाई स्थान दिनुहोस्, एउटै उपाय छ। करसे कर्म कर विधि नाना, मन राखाहु जहाँ कृपा निधाना। भने चाहिँ शरीर दुनियाँलाई समर्पित गरिदिनु, मन गोविन्दको चरणमा लगाउनु। काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो, काम की वासना को मिटाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। मनलाई प्रभुमा लगाउनु। यसरी मनले दुनियाँबाट वैराग्य र गोविन्दप्रति अनुराग, यही मलाई प्राप्त गर्ने तरिका हो। उद्धवले सोध्नुभयो, वैराग्य के हो? वैराग्य केलाई भनिन्छ? अति नै बुझ्नुपर्ने कुरा हो। यो वैराग्यको परिभाषा के हो? हजुरले भन्नुभयो वैराग्य बन्नु। कन्हैया भन्नुहुन्छ कि वैराग्य पनि केही प्रकारका हुन्छन्। परिभाषा के बताऊँ? वैराग्य माने वैराग्य, एक मर्कट वैराग्य हुन्छ, दोस्रो मसान वैराग्य हुन्छ र तेस्रो वास्तविक साँच्चैको वैराग्य हुन्छ। एकजना 60 वर्षको हुनुभएको थियो, अवकाश ग्रहण गर्नुभयो, रिटायरमेन्ट। एक वर्षपछि श्रीमतीको स्वर्गवास भयो। एक्लोपन महसुस भएको छ, श्रीमती रहेनन्, नोकरी रहेन। अब एक एक कुरामा सोचिरहन्छन् कि मेरो अपमान कहाँ भएको छ। बिहान 5 बजे बुहारीले चियामा चिनी कम हालिन्, तब वैराग्य आयो। भन्छन् कमाउन अब छोडेँ, त्यसैले तिमीहरूले मेरो ख्याल गर्दैनौ। श्रीमती छैनन्, नोकरी छैन, छोरो बिहानै कार्यालय जान्छन् र साँझ घर आउँछन्, टिभी हेर्छन् र सुत्छन्। त्यसलाई थाहा पनि छैन कि यो घरमा बुवा पनि हुनुहुन्छ भनेर। र बुहारीको हालत यस्तो छ कि कहिले सब्जीमा नुन धेरै, कहिले चियामा चिनी कम। वृन्दावन जान्छु र त्यहाँ गएर भजन गर्छु र जीवनमा तिनीहरू थियौँ कहिल्यै फर्किएर आउन्न। एउटा सानो कुटी बनाउँछु, रासलीला हेर्छु, कथा सुन्छु, सन्तहरूको सत्सङ्ग गर्छु र नाति पनातिको विवाह भएर आशीर्वाद दिन पर्यो भनेर यदि बोलायो भने यहीँ लिएर आओ, म आउन सक्दिनँ भन्छु। बुहारी पाउमा परिन् र भनिन्, माफ गर्नुहोला बुवा, गल्ती भयो, डाक्टरले मना गरेको छ, त्यसैले मैले कम हालेको। त्यसो होइन, एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, सधैँको नाटक भयो। बास ठिक छ, रहन देऊ। 20-25 जोडा कपडा अट्यासीमा खाँजे र 5 बजेतिर चिया बुहारीले बनाएर ल्याएकी थिइन्। वैराग्य आएको थियो 6 बजे, घर छोडे वृन्दावन जाँदैछु भनेर 6:30 बजे बस स्टेसनमा पुगे र 10 बजे फर्किएर घर आए। वैराग्य आएको छ। छोरो कार्यालय जाँदै थिए, तब देखे कि बुवा त फर्केर आउनुभएको छ।
छोराले भन्यो, हजुर त वृन्दावन जानुभएको थियो, के भयो? सानो नातिको याद आयो, त्यसैले फर्केँ। बिहानै उठेर हजुरबा हजुरबा भनेर मेरो औँला समात्छ। मैले सोचेँ सुतेर उठ्दा मलाई नदेखे रुन्छ, त्यसैले म फर्केँ। फेरि कहिले गडबड गरिन् भने जीवनभरि आउने छैन, बुझ्यौ त? मर्कट वैरागी, बाँदर एउटा रुखमा बस्दैन, घरि यो रुखमा घरि त्यो रुखमा गर्छ। हामीलाई वैराग्य समुद्रको लहर अथवा तरङ्ग जस्तो आउँछ, देख्नु भएको होला नि, परबाट ठुलो रूपमा आउँछ, तर किनारमा पुग्दा पुग्दै सकिन्छ। तस्तै घरमा आउँदा आउँदै ठन्डाराम हुन्छ। अर्को हुन्छ मसान वैराग्य। यो मसान वैराग्य अति ठुलो रूपमा आउँछ। कसैको मृत्यु हुन्छ र हामीहरू साथमा जान्छौँ राम नाम सत्य है भन्दै, र कसै कसैले पछाडि पछाडि सत्सङ्ग गर्दै जान्छन्। हो, साँचो बोलेको छु। त्यति बेला अति नै वैराग्य आउँछ। एकजना सन्तले भन्नुहुन्थ्यो, ठुलो यात्रा कम गर्नुहोस्, शुभ यात्रा धेरै गर्नुहोस्। यो सती यात्रा हो। बनारसमा एउटा घाट छ जसको नाम मणिकर्णिका हो। त्यहाँ 24 घन्टा शव जलिरहन्छ। यो सत्य यात्रा हो र शवलाई त शिवको रूप बताएको छ। त्यति बेला जतिजना शव यात्रामा जान्छन् ठुलो वैराग्य आउँछ उनीहरूलाई। कुरै नगरौँ, राम नाम सत्य भन्दै हिँडेका छन्। पछाडि एउटा सज्जनले अर्काको काँधमा हात राख्दै भने, गयो बिचरा। यत्तिकैमा तेस्रो सज्जन आउँछन्, ठुलो प्रश्नवाचक, के हो कुरो? अरे भाइ, केही भएको थिएन। मान्छेहरू त यो कथा र त्यो कथा सुनाउँछन्, तिमीलाई के भनौँ, केही दुःख थिएन, कुनै रोग थिएन। राति 8 बजे खाना खाएर 8:30 बजे टिभीमा समाचार हेर्नु भएको थियो, 9 बजे क्रिकेट म्याच हेर्नुभयो, 11 बजे आरामसँग सुत्नुभयो, 5:30 बजे उठेर घुम्न गए, 7 बजे फर्केर आए। चौरामासम्म त म पनि सँगै थिएँ। चौराबाट उहाँ घर जानुभयो, म मेरो घर गएँ। 7:20 त फोन आयो कि स्वर्गवास हुनुभयो भनेर। तबसम्म चौथो सज्जन आयो र भन्यो, भाइ सबैलाई जानुपर्छ, को बचेको छ र? शरीरलाई चितामा राखे, आँसु आए। एउटाले भन्यो, किन रोको, अस्ति त कल गर्दै थियो त उनीसँग। भन्नुहोस्, योसँग के गयो? न श्रीमती गइन्, न छोराहरू गए, न परिवार गए, न धन गयो, न सम्पत्ति गयो, केही गयो त उनको साथमा? तर दाजी यसरी भन्न सकिन्न, साथमा त गएको छ नि। यदि पुण्य गरेको भए पुण्यको खजना त गयो र पाप गरेको भए पापको भारी गयो। जे गर्छौँ त्यही साथमा जान्छ। त्यसैले आजबाट ढाँट्न बिल्कुल बन्द, बेमानी बिल्कुल बन्द, कथा सुन्न जाने, कथाको बिचमा मोबाइलमा नबोल्ने, कथामा रुईको बत्ती बाल्नुहुन्न, आमाहरूले ध्यान दिनु। ठुला ठुला प्रतिज्ञा गर्छन्। हनुमान चालिसा नपढिकन चिया पनि खान्न, गीताको एक अध्याय नपढिकन नास्ताको बारेमा पनि सोच्दिनँ। जबसम्म चिता जलेर खरानी हुन्न तबसम्म पुरै गीता मनमा घुम्छ र गएर निभाएर रातिको 12 बजे नदीमा नुहाएर त्यो पनि चिसो पानीमा घर पुग्दा पुग्दै बसिसक्यो। श्रीमतीले सोचिन्, कहाँ गएको हो यत्रो अबेलासम्म? अरे देवी के भनौँ, आजभोलि त मान्छेहरू मर्छन् पनि समयमा मर्दैनन्, यो कुनै समय हो मर्ने? रातिको 12 बजे चिसो पानीमा नुहाउनु पर्यो, कफी बनाएर ल्याउ त। अरे त्यहाँ त मसान घाटमा त भन्दै थिए भजन गर्छु, माला जप्छु, यो गर्छु त्यो गर्छु, र घर आएपछि सबै खतम। यो मसान वैरागी हो। मसान घाटमा पुग्दा वैराग्य जाग्छ र घर आउने बित्तिकै खतम, समाप्त हुन्छ। र तेस्रो हुन्छ साँच्चैको वैरागी, सच्चा त्याग कबीर का जो मन से दिया उतार, जिनका मन मैला भया वो तो डूब गया मझधार। अर्थात् साँच्चैको त्याग, वास्तविक त्याग मनबाट हुन्छ। मनमा यो कुरा सोच्नु, साथमा के जान्छ र? जो जग मेरो हुतो ऐसे रहु, जैसे जल में कमल का फूल रहे, मेरे सब गुण दोष समर्पित हो, कतार तुम्हारे हाथों में। सबै गुण दोष हजुरलाई समर्पित छ। कमलको फूल पानीमा रहन्छ तर पानीको एउटा थोपा पनि आफूमाथि रहन दिन्न। अति नै ठुलो कुरा हो। र यो वैराग्यको जुन चरम प्रणति हो, मनबाट वैराग्य आयो र त्यही मनको वैराग्य बिस्तारै बिस्तारै जब शरीरमा प्रकट हुन्छ त्यसैको नाम सन्यास हो। भगवान गीतामा भन्नुहुन्छ कि काम्यनम कर्मणम न्यास सन्यासम कवयो विदु। काम्य कर्मको जुन न्यास हो त्यही सन्यास हो। अब उद्धवजी महाराजले अति नै राम्रो प्रश्न गर्नुभयो सन्यासको बारेमा। मलाई लाग्छ यो विषय अति नै सुन्दर छ, सुन्ने लायकको छ। हामी सन्यास धर्मको व्याख्या कृष्णको मुखारविन्दबाट उद्धवजीलाई दिएको सुनौँ। त्योभन्दा पहिला आउनुहोस् किशोरीजीको थोरै स्मरण गरौँ। उहाँ शरम किशोरी हुनुहुन्छ। उहाँको कृपाको पात्र भयो भने बल्ल वृन्दावनमा बास पाइन्छ र गोविन्दको पछाडि पछाडि हिँड्न थाल्छौँ। भन्नुहोस् हरे कृष्ण। योगेश योग विन्यास योगात्मन योग सम्भव निश्रेयसाय मे प्रोक्तस त्याग त्याग सन्यास लक्षण। उद्धवजी भन्नुहुन्छ कि भगवान हजुर त योगको अधीश्वर हुनुहुन्छ, त्यसैले हजुरलाई नै विशेष निवेदन गर्छु। त्यसै पनि हजुरले एकदम शान्तिपूर्वक सुन्नु भएकै छ। यो प्रसङ्ग जुन भगवान कृष्णले उद्धवलाई बताउँदै हुनुहुन्छ यो भागवतको बिल्कुलै अन्तिम संवाद हो र भन्ने गर्छन् कि यो संवाद कसैले यदि प्रेमपूर्वक सुन्यो भने सम्पूर्ण भागवतको सारांश यसैमा छ, निचोड यसैमा छ। उद्धव भन्नुहुन्छ हजुर योगको अधीश्वर हुनुहुन्छ, योगेश्वर हुनुहुन्छ, हे प्रभु मलाई यो बताउने कृपा गर्नुहोस् कि सन्यास केलाई भनिन्छ। मान्नुहोस् कि मैले सन्यास ग्रहण गरेँ, तब सन्यासीको जीवनमा के हुनुपर्छ? भगवान भन्नुहुन्छ कि जुन प्रश्न हजुरले गर्नुभएको छ यही प्रश्न राजा यदुले गर्नुभएको थियो। भगवान दत्तात्रेयजीलाई अति उच्च कोटिको सन्त हुनुहुन्थ्यो भगवान दत्तात्रेय। उहाँको मनस्थिति अति नै अद्भुत थियो र दत्तात्रेय भगवान भन्नुहुन्छ कि गुरु त अनेक हुन्छन् तर वास्तविक गुरु त जोसँग मन्त्र लिइन्छ उहाँ नै हुनुहुन्छ। गुरुदेवको मन्त्रमा विश्वास गर्नु र गुरुको चरणमा आस्था राख्नु। शरीर त यसै पनि जानेवाला छ, जान्छ नै, सबैको जान्छ। आया हे सो जाएंगे राजा रङ्ग फकीर। कोही बचेको छ त? छैन। न राजा बचेका छन्, न भिखारी बचेका छन्, न सन्त, सबै जानुपर्छ। तर जुन उपदेश उहाँद्वारा प्राप्त भएको छ, जुन मन्त्र उहाँद्वारा प्राप्त भएको छ, त्यसलाई जीवनमा धारण गर्नु। कानमा जुन मन्त्र दिन्छन् त्यो गुरुलाई फेर्नुहुन्न, आफ्नो हिसाबले बदलिरहन्छन्। र शिक्षा गुरु जुन हुन्छन् तिनीहरू जीवनमा फेर्न सकिन्छ। जो जोसँग हामीले शिक्षा लियौँ ती सबै शिक्षा गुरु हुन्। ठुलो हुनुहुन्छ, बुढो हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, शास्त्रको कुनै कुरा भन्नुभयो त्यसलाई हृदयमा धारण गर्नुहोस्, अवश्य उतार्नुहोस्। त्यस्ता गुरुहरू मेरो जीवनमा 24वटा छन् भन्नुहुन्छ भगवान दत्तात्रेय। ती 24वटा गुरु को को रहेछन् त भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ।
तबसम्मलाई हरे कृष्ण।